कुणाल प्रधान फेरि गोजमुमोमा वापसी भएको छ। आज कालेबुङ पार्टी मुख्यालयमा उनलाई विधिवत पार्टीमा सामेल गराइयो। खदा माला लगाएर पार्टीमा स्वागत जनाउनेहरूमा जिल्ला कार्यकारी अध्यक्ष रोशन राई, नारी मोर्चा अध्यक्ष शशि प्रधान, युवा अध्यक्ष अनि महासचिव विदुर राई अनि अमिर बस्नेत, सन्तोष भुजेल, विनय दियाली, फुर्बा तामाङ तथा अन्य उपस्थित थिए।
स्मरण रहोस्, 1 नम्बर वार्डका पार्षद पनि रहेका कुणाल प्रधानलाई गत केही महिना अघि कतिपय कारणहरूले गर्दा पार्टीबाट निष्कासित गरिएको थियो। आज विधिवत रूपमा उनलाई पार्टीमा सामेल गराइएको छ। सामेल भइसकेपछि उनले पार्टी अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापालाई विशेष धन्यवाद दिएका छन्। यसका साथै आगामी दिनहरूमा पनि पार्टीको नीति सिद्धान्त र निर्देशमा नै आफूले कार्य गर्दै जाने पनि उनले बताएका छन्।
अब के सोचे, अब खुसी लागिरहेछ है। अब के भन्नु, अब जे पनि छ, अब आउँदो पार्टीलाई धन्यवाद छ जुन चाहिँ प्रकारले मलाई स्वागत गरिदिएकोमा। र अब आउँदो विगत दिनमा पार्टीको लागि मैले काम गरि नै रहेको थिएँ र काम गरि नै राख्छु र अझ पहिलाको भन्दा अझै राम्रो काम गरेर देखाउँछु। र अब यो भरोसा चाहिँ म हाम्रो दाजु अनित थापा र जो जो विनय तामाङलाई दिन चाहन्छु।
अर्कोतिर पार्टी युवा महासचिव अमिर बस्नेतले कुणाल प्रधानलाई पार्टीको केन्द्रीय समितिबाट आएको निर्देश अनुसार नै आज पार्टीमा पुनः सामेल गराइएको जानकारी दिएका छन्।
यो चाहिँ केन्द्रीय समितिका अध्यक्ष सद्य विनय तामाङज्यूले लिनुभएको डिसिजन हो र यो त्यहाँबाट हामीलाई 2 दिन अगाडि नै चिठी प्राप्त भएको थियो र आज उहाँलाई दिनुपर्ने जुन कार्यक्रम तोकिएको थियो त्यो अनुसारले यो कार्यक्रम भइरहेको छ। अब यसमा चाहिँ हाम्रो भन्नु चाहिँ के छ भने अब केन्द्रीय समितिले निर्णय गरेको हो है, अनि केन्द्रीय समितिले जुन निर्णय गर्यो सठिक निर्णय गर्यो भन्ने हामीलाई लाग्छ। केन्द्रीय समितिले नै निर्णय गरेर उहाँले नै चिठी बनाएर पठाइसकेपछि हामीले आज उहाँलाई हस्तान्तरण गर्ने मात्रै हो। अनि मान्छेको अब भुलहरू गल्तीहरू हुन्छ है, त्यो गल्तीलाई उहाँले दोहोऱ्याउने छैन भन्ने हामी विश्वास गर्छौँ र अझै राम्रोसँगले पार्टीलाई राम्रो प्रकारले लिएर अगाडि जान्छ र सङ्गठनमा मद्दत गर्छ भन्ने हामीलाई विश्वास छ। र उहाँले पनि एउटा रियलाइज गर्नुभएको छ कि अब उहाँले आफ्नै मुखबाट पनि भनिसक्नु भएको छ कि पार्टीलाई राम्रो बनाएर लानेमा म मद्दत गर्छु भनेर भन्नुभएको छ। अनि यही विश्वास नै केन्द्रीय समितिका शीर्षस्थ नेतृत्वहरूमा भएको कारणले गर्दा यो फेरि उहाँलाई वापसी गरिएको, पार्टीमा वापसी गरिएको।